बहुचर्चित बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा चल्ने नचल्ने भन्ने फैसला अब सर्वोच्च अदालतको पूर्ण इजलासबाट हुने भएको छ। आज सर्वोच्चका न्यायाधीश तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उक्त मुद्दा पूर्ण इजलासमा पेश हुने आदेश दिएको हो। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव नेपाल र बाबुरामलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट हालेका थिए। 5 वर्षमा आज 13औं पटक सुनवाई भएको हो। मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने नेउपानेको जिकिर छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउनका लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। तर त्यसअघि नै सर्वोच्च अदालतका न्यायाधीशहरू र बार एसोसिएसनले राणा विरुद्ध आन्दोलन गरे भने उनीमाथि महाभियोग समेत लगाइएको थियो। चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस सकिएपछि निर्णय सुनवाईका लागि कार्तिक 15 गतेको मिति तोकिएको थियो। इजलासले बहस नोट मगाउने आदेश समेत दिएपछि चोलेन्द्र विरुद्ध तत्कालीन सत्ता गठबन्धनले न्यायाधीश र वकिल उतारेको थियो। राणामाथि महाभियोग लगाउँदा यो विषय समेत उठाइएको थियो भने प्रचण्ड र माधव लगायतका नेताले माधव नेपाललाई ललिता निवास प्रकरणमा जेल हाल्ने षड्यन्त्र गरेपछि राणालाई महाभियोग लगाउनु परेको स्वीकार गरेका थिए। यसबीचमा सर्वोच्च अदालतले माधव नेपाल र बाबुराममाथि पनि अनुसन्धान गर्न आदेश दियो। तर तत्कालीन सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले माधव र बाबुराममाथि अनुसन्धान गर्न नहुने निर्णय गरेको थियो। त्यसमा काङ्ग्रेस, माओवादी, नेकपा एस लगायतका नेता थिए। सीआईबीले दुवै नेताको घरमै गएर कागजी बयान लिए पनि दुवैमाथि मुद्दा भने चलेको छैन। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सीआईबीको निष्कर्ष छ। सीआईबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा उक्त जग्गा हत्याइएको थियो। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याएर हत्याइएको हो। बयानका क्रममा भने माधव नेपालले भनेका छन्, सरकारको प्रधानमन्त्रीका रूपमा 66 जेठदेखि 67 फागुनसम्म कायम रहे बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने सम्बन्धमा तयार पारिएको गुरु योजनाबाट प्रधानमन्त्री निवासको दक्षिणतर्फ पनि सरकारी जग्गा रहेको जानकारी भयो। त्यसपछि गुरु योजना अनुसार भवन निर्माण अगाडि बढाई छिटो काम सम्पन्न गर्नका लागि सम्बन्धित कर्मचारीलाई मैले पटक पटक भनेको हुँ। गुरु योजना अनुसार काम छिटो सम्पन्न गर्नुपर्छ भन्ने मान्यता पनि राख्छु, त्यसैले पनि चाँडो काम गर्न चासो देखाएको हुँ। बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी निवासको सुदृढीकरण र विस्तार सम्बन्धी गुरु योजना कार्यान्वयनका लागि मेरो मन्त्री परिषदबाट निर्णय भएको हो। सरकारी सार्वजनिक जग्गामा मोही हुने नहुने विषयमा छलफल नै भएको थिएन। सरकारी सार्वजनिक जग्गामा मोही कायम गर्ने सट्टापट्टा दिने कार्यमा मेरो निर्देशन थिएन। मैले भवन निर्माण सम्बन्धमा मात्र चासो राखेको हो। जग्गा जमिनको सम्बन्धमा मेरो चासो होइन र थिएन। यस्तै डाक्टर बाबुराम भट्टराईले आफ्नो बयानमा भनेका छन्, नेपाल सरकार समरजङ कम्पनीका नाममा रहेको जग्गा पशुपति टिकिन्छा गुठी जग्गा धनी तथा मोही कायम गर्ने गराउने सम्बन्धमा मन्त्री परिषदबाट निर्णय भएको होइन। मन्त्री परिषदको निर्णयले पुनः नापी बमोजिम नेपाल सरकार समर्जङ कम्पनीको नाममा दर्ता भएको सच्याई साविक लगत बमोजिम पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिएको मात्र हो। व्यक्ति विशेषलाई मोही कायम गराउने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव आएको पनि छैन र निर्णय भएको पनि होइन। दर्ता सच्याउने प्रस्ताव प्रक्रियागत रूपमा आएको र नेपाल सरकार कार्य सम्पादन नियमावली बमोजिम सामाजिक समितिमा पठाई समितिबाट निर्णय भएर आए बमोजिम मन्त्री परिषदले स्वीकृत गरेको हो। तत्कालीन प्रधानमन्त्री नेपाल नेतृत्वको मन्त्री परिषदले 2066 चैत 29 र 2067 वैशाख 31मा प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको थियो, जसका कारण नक्कली मोही खडा गरी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको थियो। यसैगरी डाक्टर भट्टराई नेतृत्वको मन्त्री परिषदले 2069 असोज 18मा समर्जङ कम्पनीको नाममा रहेको सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न स्वीकृति दिएको थियो, जसले सरकारी जग्गा व्यक्तिको स्वामित्वमा जाने मार्ग प्रशस्त गर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र भट्टराईलाई उक्त प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय भएकाले उनीहरू विरुद्ध मुद्दा दायर गर्नु नपर्ने निष्कर्ष निकालेको थियो भने तत्कालीन मन्त्रीहरू विजय गच्छदार, चन्द्रदेव जोशी लगायत विरुद्ध मात्र मुद्दा दायर गरेको थियो। अख्तियारले अनुसन्धान गरी 2076 माघ 22मा मात्र मुद्दा दायर गरेको थियो। गत वर्षको फागुनको विशेष अदालतले जग्गा घोटाला प्रकरणमा 110 जना दोषी ठहर गरेको छ। तर विशेष अदालतले मन्त्री परिषदका निर्णयमा मन्त्री मात्र जिम्मेवार नहुने भन्दै विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी गरी 3 राजनीतिक पदाधिकारीलाई दोषमुक्त गरेको छ।